नयाँ व्यक्ति, नचिनेको व्यक्ति या बाहिरबाट कतैबाट आउनु भएको छ भने हाम्रो रोहिणी गाउँपालिका क्वारेन्टाइनसम्म पुर्याउने सहज गर्नको लागि मात्रै हामी त्यो एउटा टोल सुरक्षा समिति विपद व्यवस्थापन समयमा टोल सुरक्षा समिति भनेर गठन गर्ने प्रयासमा छौँ र त्यो पनि आजदेखि सुरु गरिरहेका छौँ। 5 नम्बरमा आज सुरु भइरहेको छ। त्यसरी म सर्वप्रथम सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। म रोहिणी गाउँपालिका अध्यक्ष सनोज कुमार यादव बोल्दैछु। समग्र रोहिणी गाउँपालिकावासीमा अनुरोध पनि फेरि पुनः गर्न चाहन्छु कि अहिले पनि स्थिति बार्डरलाई लिएर धेरै कुराहरू आइरहेको छ। त्यसमा तपाईँ सबै सतर्क हुनुहोला भन्ने मेरो सबैमा अनुरोध छ। र हामीले अहिले आवश्यकता हेर्दाखेरि बर्डरमा सुरक्षाकर्मी खटिएको छन्, जस्तै कि सशस्त्र प्रहरी, जनपद प्रहरी पनि ड्युटीमै छन् अलरेडी, सबै एकदमै फिल्डमा छन्। र त्यसपछि पनि हाम्रो क्वारेन्टाइनहरूदेखि लिएर अरू पनि फिल्डमा स्वास्थ्यकर्मी पनि छन्, जनप्रतिनिधि पनि आफ्नो आफ्नो ठाउँबाट चाहिँ सबै लागेका छन् फिल्डमा। र एउटा चाहिने हामीले अब आवश्यक परेको चाहिने एउटा चाहिने विपद व्यवस्थापन समितिको मतलब एउटा निचोड निकाल्नको लागि एउटा गाउँको गाउँ विपद व्यवस्थापनको लागि चाहिने सुरक्षा समिति भन्ने एउटा युवाहरूको अगुवाई गर्नको लागि हामी निर्माण गर्दैछौँ। र त्यो समितिले हाम्रो यस रोहिणी गाउँपालिकाको सम्पूर्ण क्रियाकलापमा धेरै टेवा पुर्याउनेछ भन्ने मैले विश्वास पनि लिएको छौँ। र त्यो समिति भन्नाले सर्वप्रथम त्यो समिति रोहिणी गाउँपालिकाको छिमेकी राष्ट्र भारतसँग जोडिएको सिमानाको नजिकमा पर्ने सम्पूर्ण गाउँलाई, सबै वार्डका सम्पूर्ण गाउँलाई टोल सुधार समिति, टोल सुरक्षा समिति भनेर चाहिने जुन विपद व्यवस्थापन समितिको टोल सुरक्षा समिति नै हुन्छ, त्यसमा धेरैजसो युवाहरूकै अगुवाई हुन्छ र युवाहरू र त्यो टोलका युवाहरू, त्यो टोलका सामाजिक व्यक्तित्वहरू र त्यसमा समावेश भएर गाउँपालिकाको समन्वय र सुरक्षाकर्मीसँग समन्वय गरेर सुरक्षाकर्मी जो हाम्रो बार्डरमा अहिले खटिरहेका छन् उहाँहरूलाई सुरक्षाको हिसाबले सहयोग आदान प्रदान गर्ने र गाउँ टोलहरूमा नयाँ व्यक्ति, नचिनेको व्यक्ति या बाहिरबाट कतैबाट आउनु भएको छ भने हाम्रो रोहिणी गाउँपालिका क्वारेन्टाइनसम्म पुर्याउने सहज गर्नको लागि मात्रै हामी त्यो एउटा टोल सुरक्षा समिति विपद व्यवस्थापन समयमा टोल सुरक्षा समिति भनेर गठन गर्ने प्रयासमा छौँ र त्यो पनि आजदेखि सुरु गरिरहेका छौँ। 5 नम्बरमा आज सुरु भइरहेको छ। त्यसले गर्दाखेरि भोलि पर्सिमा सबै किसिमका सबै टोलबाट चाहिँ नि हामी त्यो सुरक्षा समिति एउटा गठन गर्छौँ। त्यसमा म फेरि अनुरोध गर्न चाहन्छु, समग्र युवाहरू अहिले रोहिणीको लागि तपाईँ सबैले चाहिँ नि अग्रता देखाउनु पर्यो र समग्रको लागि यो फैलिरहेको चाहिने महामारीमा तपाईँ सबैले आआफ्नो ठाउँबाट सहयोग गर्नुपर्छ भन्ने मेरो अनुरोध छ।